सुझाव दिने अधिकांश सांसदले स्थानीय तहको संख्या 1000को आसपासमा बनाइनु पर्ने बताएका छन्। उनीहरूले आयोगले अहिले प्रस्ताव गरे अनुसारका गाविसलाई मिलाएर बनाइने गाउँपालिकाबाट आम जनताले सहज रूपमा सेवा पाउन नसक्ने भन्दै 1000को आसपासमा स्थानीय तह बनाइनु पर्ने बताएका हुन्। सांसदले खासगरी हिमाली र पहाडी जिल्लामा आयोगको प्रस्ताव निकै अव्यवहारिक हुने बताए। उनीहरूले हिमाली र पहाडी जिल्लाका गाविसमा वर्षायाममा अहिले नै ओहोर दोहोर गर्न मुस्किल रहेको भन्दै धेरैवटा गाविसलाई एउटैमा राख्दा स्थानीय तह जनताको पहुँच बाहिर हुने बताए। कतिपय सांसदले भने अहिले कायम 927वटा इलाकालाई स्थानीय तहको मान्यता दिनु व्यवहारिक हुने बताए। सांसदले सुझाव दिनु पहिले स्थानीय तहको पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलले आयोगले अहिलेसम्म गरेका काम र स्थानीय तहको संख्या बढीमा 565 प्रस्ताव गरिनुको आधारबारे अवगत गराउनु भएको थियो। पौडेलले जिल्लाका प्राविधिक समिति र दलहरूलाई आउने सुझावलाई आधार मानेर स्थानीय तहको संख्या अहिले प्रस्ताव गरिए भन्दा केही थप गर्न सकिने बताएको कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो।
गाउँपालिका निर्माण गर्ने भनेर जुन गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ एउटा प्राविधिक समिति बनाएर जिल्लामा पनि गाउँको पनि सुझावहरू सङ्कलन गर्ने काम चाहिँ उनीहरूले गरेको छ र त्यो सुझावहरू प्राविधिक समिति मार्फत सुझावहरू आइसकेपछि र तपाईँहरूको पनि यहाँ संसदीय दलको सुझाव, पार्टीहरूको सुझावको आधारमा हामीले भौगोलिक बनावट र जनसङ्ख्याको आधारमा हामीले यसलाई चाहिँ केही सुधार गर्न सक्छौँ।
कांग्रेसले स्थानीय तहको पुनर्संरचनाका विषयमा जिल्ला सभापतिसँग आइतबार र सोमबार छलफल गरेको थियो।